सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षक सेवा आयोगको सूचना लिएर आएका छौँ। शिक्षक सेवा आयोगको माध्यमिक तहको नतिजा सार्वजनिक भएसँगै अब निमावि तहको लाइसेन्स नतिजा सार्वजनिक गर्ने भएको छ शिक्षक सेवा आयोगले। उक्त सम्बन्धी केही सूचना लिएर आएका छौँ। सुरु गर्छौँ हामी सूचनातर्फ। शिक्षक सेवा आयोगले मावि लाइसेन्स नतिजा सार्वजनिक गरेपछि अब निमावि लाइसेन्स नतिजा सार्वजनिक गर्न लागेको छ। होलीपछि सार्वजनिक गर्ने नतिजा 2-3 दिनभित्र सार्वजनिक गर्ने भएको छ। शिक्षक सेवा आयोगले निमावि तहको लाइसेन्स नतिजा शनिबार साँझसम्म आउने बताएको छ भने पहिला प्राविधिक विषयतर्फको निमावि लाइसेन्स नतिजा सार्वजनिक गर्नेछ। आयोगले चैत्र 7 गतेभित्र निमाविका सम्पूर्ण विषयको अन्तिम नतिजा सार्वजनिक गर्ने अनुमान समेत गरिएको छ भने चैतको 10 देखि 15 गतेसम्म को बीचमा भने प्रावि तहको सम्पूर्ण नतिजा चाहिँ सार्वजनिक गर्ने शिक्षक सेवा आयोगले जनाएको छ। हामीले भर्खरै सूचना राखेका थियौँ। शिक्षक सेवा आयोगको माध्यमिक तहको सम्पूर्ण लाइसेन्स नतिजा सार्वजनिक भएसँगै अब भने 1-2 दिनभित्र शुक्रबार साँझ या शनिबार साँझ चाहिँ नतिजा चाहिँ सार्वजनिक हुनेछ। निम्न माध्यमिक तहको आउनेछ र शिक्षक सेवा आयोगले निमावि तहको लाइसेन्स नतिजा शनिबार साँझसम्म आउने बताएको छ भने पहिलो प्राविधिक विषयतर्फको निमावि लाइसेन्स नतिजा सार्वजनिक गरिनेछ। आयोगले चैत्र 7 गतेभित्र चाहिँ निमाविका सम्पूर्ण विषयको नतिजा सार्वजनिक गर्ने सक्ने चाहिँ अनुमान गरिएको छ। यसै गरी भने चैत्र 10 देखि 15 गतेको बिचमा भने प्रावि तहको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको चाहिँ नतिजा चाहिँ सार्वजनिक गर्ने शिक्षक सेवा आयोगले जनाएको छ। पक्कै पनि सूचना हजुरहरूले पाइसक्नु भएको छ। निमाविको 2-3 दिनभित्र भनेपछि शुक्रबार साँझ या शनिबार साँझ चाहिँ नतिजा, शुक्रबार र शनिबारको बिचमा चाहिँ नतिजा आउनेछ निमावि तहको र अनि प्राविको चाहिँ चैत्र 10 देखि 15 को बिचमा चाहिँ नतिजा आउने हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया कस्तो लाग्छ हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् र सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोस्। हामीले शिक्षक सेवा आयोगका सम्पूर्ण वस्तुगत प्रश्न उत्तरहरू र प्राविधिक सहायक प्रास र विद्यालय निरीक्षक बिनी खरिदारका महत्त्वपूर्ण प्रश्न उत्तरहरू पनि हाल्ने गरेका छौँ र धेरै नै माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला भन्दै आजको बसाइबाट।